दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। अहिले हामी निर्माणाधीन ग्वार्को ओभरपासका ताजा दृश्यहरू यहाँहरूलाई देखाइरहेका छौँ। तोकिएकै समयमा काम सम्पन्न भएको भए ग्वार्को ओभरपास निर्माण सम्पन्न भई सञ्चालनमा आइसक्नु पर्ने हो। तर निर्माण सकिनै लाग्दा यो ओभरपासको केही भाग भत्काएर फेरि बनाइँदैछ। आखिर किन यस्तो गरिँदैछ त? दर्शकवृन्द, सातो बाटोतर्फको करिब 40 मिटर ऱ्याम्प भत्काएर फेरि पुनर्निर्माण गरिँदैछ। निर्माणको क्रममा प्राविधिक समस्या देखिएपछि ग्वार्को ओभरपासको केही भाग भत्काएर पुनर्निर्माण गर्नु परेको हो। निर्माण सकिएको सातो बाटोतर्फको ऱ्याम्पमा समस्या देखिएको भन्दै सडक विभागले भत्काएरै पुनर्निर्माण गर्न कम्पनीलाई निर्देशन दिएको थियो। ऱ्याम्प निर्माणको क्रममा यसको सतहको तल करिब 26 मिटरसम्म कालो माटो रहेको तथा यो कालो माटोको भार वहन क्षमता कमजोर हुने हुँदा कंक्रिट प्यानलमा ग्याप बन्न पुगेको बताइएको छ, जसका कारणले ऱ्याम्पलाई भत्काएर पुनर्निर्माण गर्नु परेको हो। अहिलेसम्म ग्वार्को ओभरपास निर्माणको समग्र भौतिक प्रगति करिब 82% पुगेको बताइएको छ। ग्वार्को ओभरपास निर्माणकै क्रममा केही समय पहिले पनि डिजाइनमा समस्या रहेको भन्दै केही समय काम रोकिन पुगेको थियो। पछि डिजाइन परिवर्तन गरेर काम सुरु भएको थियो। निर्माणको काम समयमै सम्पन्न हुन नसक्दा ग्वार्को क्षेत्र भएर यात्रा गर्ने यात्रुहरूले दैनिक ट्राफिक जामको समस्या झेल्दै आइरहेका छन्। दर्शकवृन्द, यो ओभरपास निर्माण 2078 माघमा करिब 17 करोडको लागतमा ठेक्का सम्झौता गरिएको थियो। तर पछिल्लो समयमा भने निर्माण कम्पनी आफैले सरकारलाई जरिवाना तिर्दै काम गरिरहेको छ। सडक विभागले 2078 माघमा आरसी समानान्तर रेलिग्रे जेभीसँग ठेक्का सम्झौता गरेको थियो। कम्पनीले केही समय डिजाइनमा समय लगाएको थियो भने 2079 पुस 23बाट निर्माण कार्य सुरु गरेको थियो। पहिलो सम्झौता अनुसार 2080 फागुनभित्र यो ओभरपास निर्माण सम्पन्न भइसक्नु पर्ने थियो। तर तोकिएको समयमा पनि काम नसकिएपछि सडक विभागले 2081 असारसम्म म्याद थप गरेको थियो। यो अवधिमा पनि निर्माणको काम सम्पन्न नभएपछि अन्तिम पटक 2081 पुससम्मको लागि म्याद थपिएको थियो। तर त्यस अवधिमा पनि काम नसकिएपछि कम्पनीले 2081 पुस यताबाट जरिवाना तिरेर काम गरिरहेको छ। दर्शकवृन्द, जरिवाना लाग्ने मितिबाट करिब 200 दिनभित्र कम्पनीले काम सम्पन्न गरिसक्नुपर्नेछ। ग्वार्को ओभरपास चैतभित्र निर्माण सम्पन्न भइसक्ने भनिए तापनि ऱ्याम्प भत्काएर पुनर्निर्माण गर्नुपर्ने भएकाले तोकिएको समयभित्र काम नसकिने निश्चित जस्तै बनेको छ। अहिले निर्माण कम्पनीले सरकारलाई जरिवाना तिर्दै काम गरिरहेका कारणले पनि जतिसक्दो चाँडो काम सम्पन्न गर्यो त्यति नै कम्पनीलाई फाइदा हुने देखिन्छ। हाम्रो देश नेपालमा विकास निर्माणको काममा चरम ढिलासुस्ती हुनुको कारण के होलान्, यहाँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला।